राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आसन्न निर्वाचनमा आफ्नो पार्टी विजयी नभए देश जेनजी आन्दोलनको भन्दा ठूलो दुर्घटनामा फस्ने चेतावनी दिनुभएको छ। काठमाडौँको राप्रपा उम्मेद्वारहरूसँगको साक्षात्कार कार्यक्रममा लिङ्देनले देशलाई दुर्घटनामा फस्न नदिन पनि राप्रपालाई विजयी गराउनै पर्ने जिकिर गर्नुभयो। राप्रपा कुनै धम्की दिने पक्षमा नरहेको भन्दै उहाँले राप्रपाले देशलाई दुर्घटनाबाट बचाउनका लागि निर्वाचनलाई उपयोग गर्ने नीति लिएको तर्क गर्नुभयो। राजा, राजनीतिक दल र युवा पुस्ताबीच सम्झौता भए मात्रै देश बस्ने उहाँको भनाइ थियो।
हामी सबैले यो चुनावलाई हाम्रा उम्मेद्वारदेखि कार्यकर्ता नेता सबैले सामान्य चुनाव नठानेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई स्थापित गर्ने र देशलाई दुर्घटनामा जानबाट रोक्ने एउटा प्रजातान्त्रिक माध्यमको रूपमा यसलाई उपयोग गर्न म अपिल गर्छु। आलो काँचो व्यवहारका कारण देश अस्तिको भन्दा ठुलो दुर्घटनातर्फ जाने सुनिश्चित छ।
सिंहदरबार जोगाउन नसक्ने र जलाउन उक्साउनेहरूबाट देशको भलो नहुने भन्दै उहाँले राप्रपाले केवल राजसंस्था र हिन्दू राष्ट्रको मुद्दा मात्र बोकेको नभई विकासको स्पष्ट मार्ग चित्र पनि राखेको दावी गर्नुभयो। आफूहरूले मौका पाए 40-50 हजार तलबका लागि युवाहरू खाडीको चर्को घाममा पसिना बगाउन जान नपर्ने जिकिर पनि उहाँको थियो।